मान्छे भरि गए, अब सबै बाहिर। अझै भरि गयो भने अब यी बाहिर कुर्सी राखेको छु, सबै बाहिरै बस्नुपर्छ अब।
सुचारू गरिहाल्नेछौँ। यहाँलाई अलिकति थोरै केही मिनट धैर्य धारण गरिदिने निम्ति अनुरोध गर्दछु। त्यो फ्रिजमा बाहिरका बोतलका पानीहरू हालिदिनु भयो भने चिसो पानी पनि पिउन पाइन्छ। बाहिर हामीले बोतलमा पानीको व्यवस्था गरेका छौँ। पहिलो खुला सत्र रहनेछ भने खुला सत्र समाप्त पश्चात हाम्रो बन्द सत्र रहनेछ। खुला सत्रमा हामी सबैजना यहाँ रहनेछौँ, बन्द सत्रमा हामी प्रतिनिधि पात्रहरू मात्रै रहनेछौँ। अहिले हाम्रो सबैको उपस्थिति रहेको छ। सबै हामी रास्वपा प्रेमी र घन्टी प्रेमी अनि देश र जनताप्रति समर्पित भएको व्यक्तिहरूको उपस्थिति छ। यहाँहरू सबै यहाँ रहन सक्नुहुन्छ र आजको यस औपचारिक नगर प्रथम मेचीनगर अधिवेशनको औपचारिक कार्यक्रमको सभाध्यक्ष गरिदिने निम्ति, सभापतित्व गरिदिनको निम्ति मेचीनगर नगर समितिका तदर्थ समितिका संयोजक आदरणीय व्यक्तित्व कमल गौतमजीलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिको आसन ग्रहण गरिदिने निम्ति म कमल गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। यता छेउबाट उहाँले हात उठाइरहनु भएको छ। यहाँ अगाडि फोटो सेसन बन्द गरिदिने निम्ति म अनुरोध गर्दछु। यहाँ हामीलाई डिस्टर्ब भयो। अलि भरे अन्तिममा हामीले फोटो सेसन गर्नेछौँ। यहाँलाई हामी अनुरोध गर्छौँ, पछि हामी यहाँहरूसँग फेरि फोटो खिच्ने अवसर हामी दिनेछौँ हाम्रो मान्यज्यूहरूलाई। यहाँले अहिले हामीलाई हाम्रो कार्यक्रम अगाडि बढाउने निम्ति सहजीकरण गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। आजको हाम्रो प्रमुख वक्ताको रूपमा हामीले प्रमुख अतिथि होइन, हाम्रो कार्यक्रम हो, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम हो। त्यसकारण हामीले अरू कसैलाई अतिथिको रूपमा हामीले बोलाएका छैनौँ। हामी प्रमुख वक्ताको रूपमा, विशेष उपस्थितिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। आदरणीय व्यक्तित्व राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति माननीय डाक्टर माननीय डिपी अर्यालज्यूलाई आज प्रमुख वक्ताको रूपमा, प्रमुख उपस्थितिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिका सदस्य सहप्रवक्ता आदरणीय व्यक्तित्व रमेश प्रसाईज्यूलाई आसन ग्रहण निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी ओजस्वी विचार र भावना गहन अध्ययनबाट आफूलाई निखार्नु भएको आदरणीय व्यक्तित्व केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीज्यूलाई आसन ग्रहण निम्ति म हार्दिक अनुरोध गर्दछु।
यसै गरी आजको कार्यक्रममा हाम्रो केन्द्रीय सदस्य ज्वाला सङ्ग्रहलाको पनि उपस्थिति हामीले यहाँ देखेका थियौँ। उहाँ आएको कुराहरू खबर भएको थियो तर आइपुग्नु भएको छैन। आएपछि हामी उहाँलाई निमन्त्रणा गर्ने नै छौँ। यसै गरी विशेष उपस्थिति जनाइदिनुको निम्ति र्याटका केन्द्रीय उपसंयोजक आदरणीय व्यक्तित्व प्रेम थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सङ्गठन विभाग सदस्य कोशी प्रदेशका संस्थापक इन्चार्जको रूपमा रहनुभएको र यसै क्षेत्रमा, यो निर्वाचन क्षेत्रको यसै क्षेत्रमा योभन्दा अगाडि सङ्घीय प्रतिनिधिको रूपमा आफूलाई होमेर अगाडि आइरहनु भएको आदरणीय व्यक्तित्व ओमनाथ भण्डारीज्यूलाई पनि विशेष उपस्थिति जनाइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। ओमनाथ भण्डारी। हामीले कोशी प्रदेशबाट अन्य व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। सायद गाडीको कारणले आउँदै हुनुहुन्छ, आएपछि हामीलाई बाहिर हुनुहुन्छ भने आदरणीय व्यक्तित्व हाम्रा कोशीका महामन्त्रीज्यू लाल विक्रम थापाज्यू पनि आएको भन्ने मैले सुनेको छु। यहाँ अगाडि आइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व लाल विक्रम थापाज्यू, कोशीका महामन्त्रीज्यू, कोशी प्रदेशका। अगाडि यहाँ बाहिर कोही हुनुहुन्छ भने साथीहरूले नाममा कोही आउनु भएको छ भने सहजीकरण गरेर यहाँ नाम यहाँ अगाडि ल्याइदिनुको निम्ति म साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्लाबाट कार्यवाहक जिल्ला सभापति आदरणीय व्यक्तित्व प्रकाश पाठलज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि उपस्थिति जनाइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। कार्यवाहक सभापति प्रकाश पाठलज्यू। यसै गरी जिल्लाका सचिव आदरणीय व्यक्तित्व शम्भु ढकाल सुस्केराज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँलाई पनि उपस्थित जनाइदिनु निम्ति, सम्मान जनाइदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्लाका सहसचिव आदरणीय भीम कुँवर हामी माझ हुनुहुन्छ। उहाँलाई पनि उपस्थित जनाइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य नरेन्द्र शिवाकोटी हामी माझ हुनुहुन्छ। उहाँलाई पनि उपस्थित जनाइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। अन्य साथीहरू हुनुभयो भने मलाई नाम टिपाइदिनुको निम्ति म अनुरोध गर्दछु। हाम्रो पछि भन्दाखेरि चाहिँ रोल क्रम अथवा अलिकति तलमाथि हुन सक्छ, यस हिसाबले।
आवश्यक हुन्छ। जसरी आकाशमा लाखौं ताराहरू चम्किए पनि एक चन्द्रमा नहुँदा आकाश अन्धकार भए झैँ हाम्रो माननीय हाम्रो संस्थापक सभापति आज हामी माझ नहुँदा त्यही आकाशको चन्द्र नभए जस्तै भएको छ। तथापि हामी लाखौं ताराहरू त छँदैछौँ, एक दिन हाम्रो अवश्य जित हुनेछ। र संस्थापक सभापति माननीय रवि लामिछानेलाई नमन गर्दै आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय डिपी आर्यज्यू, त्यसै गरी सहप्रवक्ता केन्द्रीय सदस्य रमेश प्रसादज्यू, त्यसै गरी माननीय तोसीमा कार्कीज्यू, त्यसै गरी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाज्यू, केन्द्रीय विभाग सदस्य तथा संस्थापक प्रदेश इन्चार्ज ओम भण्डारीज्यू, त्यसै गरी र्याट केन्द्रीय उपसंयोजक प्रेम थापाज्यू, प्रदेशबाट पाल्नुहुने मान्यज्यूहरू, जिल्लाबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, पालिकाबाट आउनुहुने सम्पूर्ण महानुभावहरू, त्यसै गरी वडा वडाबाट आउनुहुने महानुभावहरू र हामीलाई सम्झेर राष्ट्रिय स्वतन्त्र पार्टीको यस मेचीनगर अधिवेशनमा यो अधिवेशन अवलोकनकै लागि भए पनि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त जय घण्टीको अभिवादन व्यक्त गर्न चाहन्छु। जय घण्टी। र म सुरुमा क्षमा माग्न चाहन्छु। हुन त राष्ट्रसभाको कार्यक्रम सधैँ यस्तै होस्, अपेक्षा गरेको ठाउँमा नआँटियोस्, यही हो हाम्रो कामना पनि। तर आयोजकलाई कस्तो कस्तो हुँदो रहेछ भने बाहिरबाट मान्छे आउनु भएको छ, तर हामीले बस्ने स्थान दिन सकेनौँ। त्यसका लागि आयोजक समितिको तर्फबाट क्षमा चाहन्छौँ। र मैले अलिकति केही मेचीनगरको विषयमा र मेरो आफ्नै पनि नेतृत्व भएकोले मेरो विषयमा पनि केही भन्नुपर्छ। समयलाई धेरै विलम्ब नगरी म अगाडि बढ्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी संस्थापक पक्षले स्थापना कालमा स्थापना गरेको 2079 साल असार 7 गतेदेखि 17 गतेसम्ममा आफू स्थापित भई माननीय रवि लामिछाने सभापति हुनुभए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको झापा जिल्लामा मेचीनगरको कार्यालय थियो। त्यस पछाडि मलाई लाग्छ 2079 4 महिना 13 गते मेचीनगर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अधिवेशनबाट म नेपालकै पहिलो वडा सभापति भएको महसुस गरेको छु र तथ्य पनि त्यही हो। र राष्ट्रिय स्वतन्त्र पार्टीको वडा सभापति भए पश्चात मलाई भीमकुँवर सर, जसले संयोजकत्व गर्नुभएको थियो मेचीनगरमा, उहाँले सचिवको महसुस गर्दै मलाई मेचीनगरकै पहिलो सचिवमा फेरि मनोनयन गर्नुभयो। त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको नगर भेलाले मलाई आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि यो बुद्ध पूर्णिमाकै आसपासमा त्यही दिन होला सायदै लाग्छ, मेचीनगरकै पहिलो तदर्थ समितिको सभापति बनाएको थियो। र त्यस पछाडि हाम्रो सफलता के विफलता के, हामीसँग केही पनि थिएन, स्रोत साधन केही थिएन। हामी यही हात खुट्टाको र मुखको सहाराले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा, जनताको पक्षमा र राज्यको एउटा जनताप्रति गरेको अन्यायको विपक्षमा आवाज उठाउन हामीले केही केही कुरा गरेका छौँ। हामीले सुरुमा हामी राष्ट्रिय दल भए पश्चात प्रत्येक वडा कार्यालयमा पत्रद्वारा हामी पनि राष्ट्रको चौथो दल है, अब तपाईँहरूले एक्लै केही पनि पास गर्न सक्नुहुन्न, हामी राष्ट्रको चौथो दल हौँ, हामीलाई हरेक सर्वदलीयमा हामीलाई समावेश हुनुपर्छ भनेर पहिलो काम हामीले पत्रद्वारा सुसूचित गरायौँ। र त्यसकै केही समय पछाडि हामीले प्रत्येक वडा कार्यालयमा घन्टी बजाएर हामी घन्टी वाहक हौँ, अब यस कार्यालयमा हामी पनि छौँ बाट हामीले सुरु गरेका थियौँ। हामीले भन्सारमा भएका अनियमितताका विषयमा ज्ञापन पत्र बुझायौँ। हामीले मेचीनगरबाट नगरपालिकाले गरेको भ्रष्टाचार, बेथिति, अनियमिततामा पटक पटक विज्ञप्ति, ज्ञापन पत्र, विरोध सभा, पत्रकार सम्मेलन आदिबाट पनि खबरदारी गरेका थियौँ। सरकारी आवश्यक कार्यालयमा सरसफाई, वृक्षारोपण जस्ता सुसूचित कार्यक्रमहरू पनि हामीले आयोजना गरेका थियौँ भने सरकारको गलत निर्णयको विरोधमा विरोध सभा, साङ्केतिक विरोध, कोण सभा लगायतका खबरदारीहरू हामीले गरेका थियौँ। गुणस्तरका लागि हामीले खबरदारी गर्यौँ। प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागिता भयौँ। केन्द्रीय स्तरका यो सम्म गरेर हामीले 3वटा कार्यक्रम मेचीनगरमै सफल पार्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक भेटघाट तथा हरेक वर्ष चियापान तथा वनभोज कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसै गरी बेथिति विरुद्धमा आवाज उठाउँदा राज्यका ज्यादातले म लगायत केही साथीहरू धरपकड पनि भयौँ, जसमा घन्सा घम्सी भयो र अलिकति त्यहाँ लडाइँ युद्ध जस्तो पनि भएको थियो। त्यसको राज्यले गरेको बेथितिको नेतृत्व त्यति बेला म आफैले गरेका थिएँ, बेथिति विरुद्धको। अब यहाँले मलाई 2080 साल जेठ 6 गते त्यस सभाबाट सफल कार्यकालको शुभकामना दिनुभएको थियो। त्यो सफल कार्यकालको शुभकामना मेरो कानमा अहिले पनि बजिरहेको छ र सामाजिक सञ्जालले भरिएको थियो।
सफल कार्यकालको शुभकामना बधाई छ लगायतले सामाजिक सञ्जाल भरिएको थियो। त्यसलाई मैले गुरु मन्त्र ठाने र यो आजका मितिसम्म नेतृत्वलाई सम्हालेर आउँदै गर्दा ममा किन सफल भएँ म भन्ने कुरा मैले केही राख्ने अनुमति चाहन्छु। अन्य दलसँग शिर झुकाएर होइन, शिर ठाडो पारेर अनियमितता विषयमा खबरदारी गरियो, त्यो पनि सफल नै थियो कार्यकाल। आजसम्म कसैले धुम्रपान, मद्यपान या कसैले यो नेतृत्वलाई केही सेवन गरेको देख्नु भएन। देख्नु भएको छ भने सप्रमाण मैले देखेँ भनिदिनु होला, त्यही थियो मेरो सफल कार्यकाल। कसैसँग पार्टीको नाम या पद बजाएर 1 रुपैयाँ पैसा, 1 कप चिया, 1 लिटर पेट्रोल या 1 प्लेट खाजा मात्रै पनि खाएको भए पर्दाफास गरिदिनुहोस्। त्यही थियो मेरो सफल कार्यकाल। सङ्गठन वा सङ्गठनका बाहिर महिला सदस्यमाथि व्यवहारले होइन बोलीले मात्रै पनि कसैलाई हेरेसमेन्ट भए यही अगाडि आएर मलाई भनिदिनु होला, यही हो मेरो सफल कार्यकाल। सङ्गठन हितको लागि नेतृत्वलाई पनि प्रश्न राख्ने हिम्मत गरियो, तर केन्द्रीय नेतालाई चिप्लो घस्ने, चिल्लो घस्ने, ठिक्क पार्ने गरेको भए केन्द्रीय नेताहरू यही हुनुहुन्छ, मलाई पर्दाफास अझै गरिदिनुहोस्। पार्टी गुटमा गएको शङ्का गर्ने म र आवाज उठाउने म। कुनै पनि पालिका वडा अधिवेशनमा, कुनै पालिकाको वा वडाको अधिवेशनमा फलानुलाई जिताउनु पर्छ, फलानुलाई मतदान गर्नु है भनेर कसैलाई फोन गरेको या भेटेको भए मलाई यही पर्दाफास गरिदिनुहोस्। यही हो मेरो सफल कार्यकाल। म गुट हुँ, रवि लामिछानेको गुट हो, अरू कसैको गुट होइन। त्यसरी हामी राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न स्थानमा निर्वाचनमा जाँदै गर्दा र मलाई पो जनताले कतै हौस्याउँदै छन् कि फुर्क्याउँदै छन् कि म पनि एकपल्ट जनतामा अब चेक गर्न जानु पर्यो भनेर भ्रष्टाचारले दलदल भएको सिद्धिनगर सिँचाइ समितिमा म निर्वाचनमा आफै गएँ। त्यो निर्वाचनमा म भोट माग्दै गएँ। जम्मा मसँग एकजना मतदाता हुनुहुन्थ्यो, दिल्लीराम पोखरेल यहीँ हुनुहुन्छ होला सायदै। मैले म रास्वपा मलाई रविले पठाएको भन्दै गएँ, भोट माग्दै गइयो। मसँग मेरा प्रतिद्वन्द्वी हुनुहुन्थ्यो, वडाध्यक्षका प्रत्याशी हुनुहुन्थ्यो, उहाँलाई मैले 47 मतले पराजित गरेको छु। त्यही हो नि मेरो सफलता। त्यतिले मात्रै होइन, मैले केही गर्न सकिनँ फिजिकल, यही एउटा मुख र यही एउटा चोरी औँला उठाएको भरमा त्यो भ्रष्टाचारले दलदल भएको संस्था एक वर्षमा जिल्लाकै उत्कृष्ट संस्था भई सिँचाइ डिभिजन कार्यालयले 10,000 रुपियाँ पुरस्कार र कदर पत्रले सम्मान गरेको थियो। यही हो मेरो सफलता। तर आज अधिवेशनमा कता कता फुरुङ्ग भएको छ मन, कता कता तनाव पनि भएको छ। मैले मेरो सामाजिक सञ्जाल प्रयोग गरेर आजभन्दा 2 महिना अगाडिदेखि आउनुहोस् है, नयाँ नेतृत्व आउनुहोस्, नयाँ नेतृत्वलाई स्वागत छ। हामी जान्नेलाई छान्ने अभियान अन्तर्गतका मान्छे हौँ। हामी एउटै मान्छे पटक पटक त्यही पदमा बस्नु हुँदैन भनेर मेरो सामाजिक सञ्जालबाट दुईपल्ट मैले आह्वान गरेको थिएँ र अन्तर्वार्ताबाट पनि मैले भनेको थिएँ, नयाँ नेतृत्वलाई स्वागत गर्नुपर्छ भनेको थिएँ। त्यही नेतृत्वलाई स्वागत गर्दै आजको यो अधिवेशनमा मेरो उम्मेदवारी नरहेको घोषणा गर्दछु। र धेरै बोल्नु हुँदैन, मैले के के गुनासोहरू राख्ने जमर्को गरिरहेथेँ, बडो मनमा सोचिरहेथेँ आज चाहिँ ठोक्छु हो दुई चारजनालाई भन्दै, तर आँट आएन हो, आफ्नै ठाउँमा स्वागत गर्नुपर्ने होइन। तर जे भए पनि आज सबैजनाले नराम्रोलाई चाहिँ लुकाइदिउँ, राम्रो राम्रो भनौँ, नराम्रो बरु भोलि बैठक बसेर भनौँला, नराम्रो नदेखाउँ भन्दै बेथितिको विरुद्धमा आफू राष्ट्रिय स्वतन्त्र पार्टीको जगमा टेकेर यहाँभन्दा पछाडि जहिले पनि यत्तिकै र योभन्दा स्पिडमा काम गर्नेछु भन्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय घण्टी।
धन्यवाद। आजका कार्यक्रमका सभापतित्व गरिरहने नगर समितिका तदर्थ समितिका संयोजक आदरणीय व्यक्तित्व कमल गौतमज्यू, उहाँलाई झन्डै थापा बनाइएछ। अब यसै गरी हामी माझ जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला अनुशासन आयोगका सभापति आदरणीय अर्जुन उप्रेतीको उपस्थिति देखिरहेको छु। उहाँलाई उपस्थित जनाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी झापा जिल्ला सदस्य आदरणीय दिल्ली नेउपानेको उपस्थिति देखिरहेको छु। उहाँलाई उपस्थित जनाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। दिल्ली नेउपानेज्यू पछाडि कता हुनुहुन्छ। यसै गरी पुष्प ढकालज्यू पनि मैले देखेको जस्तो लागेको छ। पुष्प ढकालज्यू कता हुनुहुन्छ, उहाँलाई पनि सम्मान जनाइदिएको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला सदस्य नन्द चुडाल हामी माझ अघि देखिरहनु भएको थियो, उहाँलाई पनि उपस्थित जनाइदिएको निम्ति पछाडि हुनुहुन्छ, उहाँलाई उपस्थित जनाइदिएको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझ चौतारी पोस्ट.कमका आदरणीय व्यक्तित्व जीएन शर्माको उपस्थित देखेको छु, पत्रकार जीएन शर्मा, उहाँलाई उपस्थितको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा सेतोपत्र.कमका आदरणीय व्यक्तित्व ज्ञानेन्द्र निरौलालाई पनि देखिरहेको छु, उहाँलाई उपस्थित जनाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी मेची आवाज अनलाइन साप्ताहिकका व्यक्तित्व डम्बर बरालज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई उपस्थित जनाइदिएको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ मेची प्रेस क्लबका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी बोडोल्यान्ड दैनिकका दिलीप थापा पनि को पनि उपस्थित देखेको छु, उहाँलाई पनि उपस्थित जनाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी झुलन रेग्मीको पनि उपस्थित देखिरहेको छु, उहाँलाई पनि उपस्थित जनाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। बोडोल्यान्डका नवराज सुवेदी कान्तिपुरका नवराज सुवेदीको उपस्थिति मैले देखिरहेको छु, उहाँलाई पनि उपस्थित जनाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी अनुगमन अनलाइनका प्रकाश उप्रेती सरको पनि उपस्थिति मैले देखेको छु, उहाँलाई पनि उपस्थित जनाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी माझ पहिलो निर्देशन थियो, मैले अगाडि अलिकति भन्न चुकेँ, किन भन्दा हामी समयमै कार्यक्रम सुरु गर्छौँ, समयमै सक्छौँ भन्ने थियो, तैपनि केही ढिला सुरु गऱ्यौँ र हामीले बोल्नको निम्ति सबैले धेरै बोल्छौँ, हामीलाई थाहा छ। तथापि हामी सीमित बोलेर हाम्रा आदरणीय व्यक्तिका धेरै कुराहरू हामी सुन्न लालयित छौँ। त्यसकारण मैले यहाँ सीमाङ्कन नगरिकन उहाँहरूले आफै बुझ्नुहुन्छ भन्ने कुराहरू मैले यहाँ अनुरोध गरेँ र यस मेचीनगर नगरपालिकाभित्र रहेको यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यो मेचीनगर समितिलाई यो अवस्थासम्म, मजबुत अवस्थासम्म ल्याउनको निम्ति जिल्लाको कुनै पनि वार्ड, कुनै पनि पालिकामा